नमस्कार सज्जनवृन्द, वास्तवमा खाना नै औषधि हो। खानाले नै सम्पूर्ण हाम्रो जीवनमा प्रभाव पारेको हुन्छ। खानाबाट नै सम्पूर्ण प्रदान हुने गर्दछ। यसै कारणले भोजनको विषयमा मैले यहाँहरूलाई शास्त्रले के भन्छ त भन्दा भोजन सधैँ एकान्तमा गर्नुपर्छ। भोजन गर्नुअघि दुवै हात, दुवै गोडा र मुख पनि धुनुपर्छ। भोजन गर्ने समयमा मौन रहनुपर्छ। पस्किएको खानेकुराको निन्दा गर्नु हुँदैन। जस्तो देखिए पनि, जस्तो स्वाद भए पनि प्रेमपूर्वक भोजन ग्रहण गर्नुपर्दछ। रातमा भरपेट भोजन गर्नु हुँदैन। सुत्ने ठाउँमा भोजन नगर्नुहोला। हातमा लिएर पनि खानेकुरा कहिल्यै पनि नखानु। थाल कचौरामा राखेर खानुपर्छ। धेरै थकाइ लागेको छ भने केही बेर आराम गरेर मात्र भोजन गर्नु। थकानमा खाँदा ज्वरो आउने वा बान्ता हुने सम्भावना बढी हुन्छ। जुठो खानेकुरा कसैलाई नदिनु र आफू पनि नखानु। भोजनपछि जुठो मुख लिएर कतै पनि जानु हुँदैन। कोही आफै भोको छ र भोजन अफर गरिरहेको छ भने ग्रहण गर्नु पनि हुँदैन। त्यसै गरी जो तपाईप्रति प्रेम स्नेह राख्दैन उसले दिएको भोजन कहिल्यै पनि खानु हुँदैन। खानेकुरा काखमा राखेर कहिल्यै पनि नखानु। खाइसकेपछि थालमा कहिल्यै पनि नचुट्नु। अँध्यारोमा, खुला आकाशमा, मन्दिरमा भोजन गर्नु हुँदैन। त्यसै गरी एउटा मात्रै वस्त्र लगाएर सवारी साधनमा बसेर जुत्ता चप्पल लगाएर हाँस्दै वा रुँदै पनि भोजन कहिल्यै पनि ग्रहण गर्नु हुँदैन। यसले स्वास्थ्यमा प्रतिकूल असर पारिरहेको हुन्छ। यस्तै गरी हाम्रा पुर्खाहरूले परम्परागत खानपानलाई अत्यन्तै वैज्ञानिक ढङ्गबाट लिएर आएका छन्, अत्यन्तै वैज्ञानिक ढङ्गबाट प्रस्तुत गरिरहेका छन्। यो हाम्रो पुस्तामा हस्तान्तरण हुँदै गर्दाखेरि खाना के हो भने अहिले खानालाई डाइनिङ भनेर भनिन्छ, डाइनिङ टेबल भनेर भनिन्छ। डाइनिङ भनेको मर्दै जानु हो। मर्दै जानु भन्ने कुरा कहिल्यै पनि यहाँहरूले गर्दै नगर्नु, त्यसलाई भोजनालय बनाउनु। र हामीले 2 पन्यु भात, 1 कचौरा दाल, आधा कचौरा तरकारी, थोरै अचार, 1 गिलास दही, 2 चम्चा घिउ, त्यसमा मौसम अनुसारको फल्ने काँक्रो, मुला, गाजर आदि फर्सीहरू, यी हाम्रा खान्कीहरू हुन्। यी खान्कीमा मन्द, गुलियो, नुनिलो, पिरो, टर्रो, अमिलो सबै स्वाद समावेश गरिएका हुन्छन् हाम्रा भोजनमा। साथसाथै पोषणले पनि परिपूर्ण हुन्छन् जुन हाम्रा भोजनहरू छन्, पौराणिक भोजनहरू। शरीरले खानाबाट कार्बोहाइड्रेट, प्रोटिन, बोसो, फाइबर जस्ता पोषक तत्त्व प्राप्त गर्छ। चामलमा कार्बोहाइड्रेट, सिमी, दाल आदिमा प्रोटिन, घिउ तेलमा बोसो, मौसमी सागपातमा फाइबर समावेश भएका हुन्छन्, जुन हाम्रा करेसा बारीमा फल्ने तरकारी र खेतमा फल्ने धानमा यसमा सूक्ष्म खाद्य तत्त्व, सूक्ष्म पोषक तत्त्वहरू पनि अचार इत्यादिमा हुने गर्दछन्। खाना खाइसकेपछि त्यसलाई सुपाचन गर्ने, सही तरिकाले पचाउने, पचेको कुरालाई शरीरमा अवशोषित गर्ने, मल निखारेर बाहिर मिल्काइदिने काम मोही, दही आदिले गर्दछन्। यस्तो भोजनको परिकल्पना, खोज, अभ्यास र आविष्कार गर्ने हाम्रा पुर्खाहरू वास्तवमै वैज्ञानिक नै थिए, किनभने उनीहरूले भोजनलाई आहार मात्र मानेनन् कि प्राणको आधार माने, जीवन यापनको महत्त्वपूर्ण औषधि माने। यस्तो खाना खानुपर्छ ताकि दबाई खान नपरोस् भन्ने हिसाबले उनीहरूले खाना खाने गर्दथे। त्यही अनुसार उनीहरूले के खाने, कति खाने भन्ने कुरा तय गरेका थिए। अब के हो त भन्दा अर्को, हामीले राम्रो खाएर मात्रै हुँदैन, पचाउन पनि जान्नुपर्छ र अकर्म खाना खानुहुन्न, जुन कर्म गरेरै खानुपर्छ। सत्यको, श्रमको, पसिनाको फल खानुपर्छ। आहार मनोवैज्ञानिकताको एउटा महत्त्वपूर्ण घटक हो। हाम्रो परम्परागत थालीले 1.5 बित्ताको पेट मात्र भर्दैन, सम्पूर्ण शरीरका अवयवहरूलाई बलियो, तन्दुरुस्त र ताजा पनि राख्ने गर्दछ। पुर्खाको शैली र भोजन विज्ञान। हाम्रा पुर्खाहरूको खाना खाने आफ्नै विशिष्ट शैली थियो। सकेसम्म आफैले पकाएको खानुपर्छ भन्ने मान्यता थियो। खाना खानु अघि चिसो पानीले एकसरो शरीर पखाल्थे।
पलेटी कसेर जमिनमा बस्थे, टाउको टोपी खोल्थे, थालको वरिपरि पानीको घेरा हाल्थे, थोरै खाना एकातिर चढाउँथे अनि शान्त भावमा हरेक गाँसमा स्वाद लिएर खान्थे। अन्तिममा एक गाँस छाड्थे। आफूले खानुअघि आफैसँग आश्रित कुकुर, बिरालो, पन्छी आदिलाई खुवाउँथे। यो शैली आफैमा कति वैज्ञानिक छ। चिसो पानीले नुहाउँदा शरीरमा रक्त प्रवाह तीव्र हुन्छ। यसले भोक जगाउन सहयोग गर्छ। पलेटी कसेर बस्दा पेट खुम्चन्छ र खानेकुरा खाइसकेपछि पनि पेटमा केही अंश खाली रहन्छ। यसले पाचन प्रक्रियालाई सहज बनाउँछ। अहिले त डाइनिङ टेबलमा बसेर खाने प्रचलन छ। यसरी बस्दा हाम्रो शरीरको बल खुट्टातर्फ जान्छ र रक्त प्रवाह त्यसतर्फ बढी हुन्छ, जबकि खानाका लागि पेटमा रक्त प्रवाह, प्राण प्रवाह, चेतना प्रवाह हुनुपर्ने हो, किनभने पेटले सही हर्मोन इन्जाइमहरू निकाल्नुपर्छ। खानालाई ग्रहण गर्न पिस्नुपर्छ, टुक्र्याउनुपर्छ, अवशोषण गर्नुपर्छ, पेटका मांसपेशीहरू बलियो हुनुपर्छ। यसका लागि बसेर खानु सर्वोत्तम हो। पेटको गतिविधिबारे जानकारी दिने स्नायु प्रणालीलाई टाउको, खास गरी मस्तिष्कले नियन्त्रण गर्छ। भोक जाग्नु, खानाको स्वाद अनुभूत हुनु, अघाएको महसुस हुनु सबै मस्तिष्कले थाहा दिने हो। त्यसैले टाउकोलाई खुला वा सहज बनाएर भोजन गर्नु अत्यन्तै राम्रो हुन्छ र भोजन गर्दा टोपी खोल्नु पनि अत्यन्तै राम्रो हो। यसै गरी हामीले खानाको अन्त्यमा थोरै अंश चढाउनु भनेको त्याग र कृतज्ञ भाव राख्नु हो। जब हामी कृतज्ञ भाव राख्दछौँ, मस्तिष्कले यस्तो रसायनहरू उत्पादन गर्छ कि जो पाचन प्रणालीमा तपाईहरूका लागि सहयोगी भूमिका खेलेको हुन्छ। जस्तो खान्छौँ त्यस्तै हुन्छौँ। संस्कृतमा एउटा भनाइ छ, आहार शुद्धो सत्वा शुद्धि सत्व शुद्धौ ध्रुवा स्मृति, स्मृति लम्बे सर्वग्रन्थीनाम विप्रमोक्षा। हामी जस्तो खाना खान्छौँ शरीरको संरचना पनि त्यस्तै हुँदै जान्छ। एक प्रकारको खानाबाट शरीरका अङ्ग अवयवहरूले तालिम प्राप्त गर्छ, शरीरले आफ्नो प्रशिक्षण प्राप्त गर्छ, मनको दशा पनि त्यस्तै हुन्छ। अनि मन जस्तो भयो स्मृतिहरू पनि त्यस्तै हुन्छ। स्मृति अर्थात् बोध, संज्ञा, जानकारी, समझ, विचार यो खानाबाटै आउने हो र शरीर निर्माणको मूल तत्त्व नै भोजन हो। शरीर कस्तो हुनुपर्छ र कस्तो बनाउने भन्ने विषयमा हामी यही कुरामा निर्भर हुनुपर्छ। हामीले कस्तो भोजन गर्यौँ भन्ने कुरा प्रमुख कुरा हो। खानालाई हामीले खाना होइन कि प्रसाद बनाउनु पर्छ। प्रसादे सर्व दुःखानाम हानि रस्योपजायते प्रसन्न चेतसो ह्याम्सु बुद्धि परेवतिष्ठते भनेर भन्छ। प्रसाद खाएपछि सबै दुःख हटेर जान्छ। त्यसैले हाम्रो हरेक भोजनलाई प्रसाद बनाउनु हाम्रो इमान र पसिनाले आर्जन गरेको, सही ढङ्गले भण्डारण गरेको मौसम एवं ऋतु अनुसारको ताजा सुपाच्य खाना नै प्रसाद हो। प्रसादले मन प्रसन्न हुन्छ। त्यस्तो खाना खाँदा जिब्रोले स्वाद पाउँछ, पाचनले सहज मान्छ, मन प्रसन्न हुन्छ, शरीर बलियो र दीर्घायु हुन्छ। वास्तवमा भोजन एवं अन्न भनेको ब्रह्म हो। जीवन दिने हो, प्राण दिने हो, अस्तित्व दिने हो, पहिचान दिने हो, सम्पूर्ण दिने हो। हामी जन्मदा कत्रो थियौँ र त्यही 2.5 किलोको हामी अहिले यति ठुलो भइयो भनेर गर्व गर्छौँ। कसरी? भोजन अनुसार, ऋतु अनुसार भोजन गरौँ। हाम्रा पुर्खाहरू यति दूरदर्शी थिए कि मौसम एवं ऋतु अनुसार शरीरलाई अलग अलग भोजन चाहिन्छ भनेर सोही परिपूर्तिको लागि चाडपर्वमा खानपानलाई जोडेका थिए। त्यति बेला चिसो याम छ, यो याममा बदाम, गुड, सक्खर, विभिन्न ताजा रसिला फलफुल, सुन्तला, ज्यामिर, जुनार खाने प्रचलन बनाए। भर्खरै हामीले येमोरी खायौँ अथवा चाकु खायौँ अथवा कन्दमूल खाँदैछौँ अथवा बदाम खाँदैछौँ अथवा अर्को केही खाँदैछौँ भने यहाँहरूले के जान्नु पर्यो त भन्दा यो समय अनुसार दिएको फल अत्यन्तै उपयोगी हुन्छ र सुपाच्य पनि हुन्छ। चिसो याममा शरीर फुस्रो हुन्छ, भोक बढी लाग्छ, शरीरलाई खानपानबाटै न्यानो बनाउनु पर्छ।
यसका लागि कलेजो लगायत अङ्गहरूले बढी काम गर्नुपर्ने हुन्छ। त्यसलाई स्वास्थ्य राख्नका लागि रगतमा हुने घटकहरूको सन्तुलन मिलाउन यी खानेकुराहरू हामीले खानै पर्छ। चाहे तिहारमा ड्राई फ्रुट्स खानेकुरा होस्, चाहे 15 असारमा दही चिउरा होस्, चाहे माघे सङ्क्रान्तिमा क्वाटी होस्, हरेक हिसाबले हामीले यो खानै पर्छ कि अहिलेका मान्छेहरू क्यालोरी नापेर खान थालेका छन्, डाइट चार्ट बनाएका छन्। हाम्रा पुर्खाहरूले त्यो केही गर्नै पर्थेन कि अनुभवको आधारमा के खाना खाने हो भन्ने सम्पूर्ण जान्ने गर्दथे। र दुधजन्य परिकारसँग मासुजन्य परिकारको संयोजन मिल्दै मिल्दैन, किनकि यी आपसका विरुद्ध आहार हुन्। किन राति अबेर खाना खानुहुन्न? सूर्यास्तपछिको खाना किन शरीर मैत्री हुन्न? खाना खानासाथ किन सुत्नुहुन्न? किन सकेसम्म आफूले खाने खाना आफैले पकाउनु पर्छ? खाना खाइरहँदा कति शान्त हुन्छ, कति के हुन्छ, यी कुरा, यी मणगन्धन गणन्ते आदि कुराहरूलाई सबैलाई छोडेर हामीले जुन शास्त्रले बताएको छ, प्राचीन इतिहासमा खोज अध्ययन र अनुसन्धानसँगै खानपानको सामग्री शैलीबारे बुढाहरूले, जुन हाम्रा पुर्खाहरूले थाहा पाए, हाम्रो भोजन विज्ञानले खाने तिनै नियम गरेको छ। यो के हो भने रिताहार, अब हिताहार, मिताहार, सम्पूर्ण आहारका विषयमा हाम्रा बुढाहरूले, हाम्रा पुर्खाले सम्पूर्ण ल्याएका छन्। सम्भव भएसम्म आफ्नै भूगोलमा उत्पादन भएका खानु, ऋतु अनुसार खानु, पच्ने खानेकुरा खानु, भोक लागेपछि मात्र खानु, बेला बखत उपवास गर्नुहोस्, अत्याधिक धेरै पनि नखानुहोस्, ताजा खानुहोस्, भर्सक लामो समय पकाउन पर्नेलाई पकाएर खानुहोस्, बासी कुरा भर्सक नखानुहोस्, खाना खाइरहँदा खुब चपाएर खानुहोस्, अन्नप्रति कृतज्ञ हुनुहोस्। यसले के गर्छ त भन्दा हाम्रो जुन भान्सो छ, भान्सोलाई डाइनिङ भनेको डाई मर्दै जानु हो, डाइनिङ भनेको मर्दै जानु हो। त्यसै कारणले डाइनिङलाई चाहिँ प्रसाद गृह बनाउनु, ताकि डाइनिङ टेबल भनेर नभन्नु कि यो सञ्जीवनी हो भनेर भन्नु। भोजनको विषयमा यहाँहरूलाई मैले यति नै आज यहाँहरूलाई बताएँ र अर्को दिन मैले यहाँहरूलाई फेरि अर्को भिडियोमा अर्को अत्यन्तै महत्त्वपूर्ण भिडियो लिएर उपस्थित हुनेछु। धन्यवाद।